इन्भाइरोमेन्टले फरक नपार्ने सायदै कोही होला, हरेक प्राणीलाई इन्भाइरोमेन्टले फरक पारिरहेको हुन्छ र भोलि वर्ल्ड अर्थ आवर पनि छ। यसैको बारेमा अवेरनेस फैलाउनको लागि र यसैको बारेमा आज छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ आनी छोइङ डोल्माजी। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you. Good morning.
Good morning Ani, हाम्रो कार्यक्रममा स्वागत छ।
Good morning. Thank you.
तपाईँलाई हामीले धेरै पहिलेदेखि नै बोलाउने सोचिरहेको थियौँ, अहिले बोलाउन पायौँ, it's a pleasure.
Thank you.
अनि अब तपाईँ धेरै कुरामा, धेरै राम्रो कुरामा इन्भल्भ हुनुहुन्छ, तर आज चाहिँ एउटा अर्को विशेष कुरामा you're involve, हाम्रो वातावरण, हाम्रो पृथ्वी, हाम्रो इन्भाइरोमेन्ट, यसको लागि त्यसको बारेमा केही भनिदिनुहोस् न।
Yes. हजुर हजुर। वेल, अब वातावरण, हामीले एउटा प्रार्थना गर्छौँ बिहान। We pray, we say that may we all be able to enjoy all the happiness and then the causes of happiness, and may we be free from all the sufferings and the causes of sufferings भन्छौँ। त्यो भन्दाखेरि हाम्रो cause of happiness and cause of sufferings are very much related to, as our physical body is consisting of the five elements. Similarly, external elements पनि त्यसरी नै सन्तुलन मिल्नुपर्छ। यदि एक्सटर्नल एलिमेन्ट्सहरू सन्तुलन मिलेन भने हाम्रो फिजिकल सन्तुलन बिग्रिन्छ पनि। त्यो हिसाबले पनि how important it is to really care about the environment and of course to coexist with the other species, and then this concern is there absolutely. अब जुन एउटा मेट्रोपोलिटन सिटिजमा कङ्क्रिट जङ्गल बढिराखेको छ, जबकि नेचरको जङ्गल चाहिँ घट्ने क्रममा छ र आफ्नै precious the species that are very important to have in the ecosystem, उहाँहरूको जमात पनि घट्ने क्रम छ। It's a big कन्सर्नको विषय नै छ। अब म एउटा धर्म कर्ममा लागिएको भन्ने खालको हिसाबले जुन एउटा अपियरेन्स पनि छ र म त्यसरी लागिराखेका पनि छु। यसलाई अब यसरी बोलिराख्दा र प्रार्थनामा मात्र सीमित गर्नुभन्दा we need to walk the talk भन्ने हो।
अहिले हेर्दै गर्दाखेरि हाम्रो पहिलाको जेनेरेसन भनौँ र अहिले अब since you're involved in it, अहिले चाहिँ इन्भाइरोमेन्टप्रति अवेरनेस कतिको छ जस्तो लाग्छ यहाँलाई?
ओ, विशेष रूपले यो अहिलेको नयाँ जेनेरेसनहरू, युथहरू त एकदमै देख्छु म। अब the most immediate experience I should talk about is like couple of days back, I mean, यो आइडिया स्टुडियो जुन is coming up, very special show in AP1 TV. There are different young entrepreneurs that are coming up with different projects, business projects. Almost every one of them are like concerned about the ecosystem. त्यो इकोसिस्टमलाई रेस्पेक्ट गरिकन र त्यसका साथसाथै कसरी व्यवसायीकरणलाई कसरी दिगो र एउटा and in a healthy manner भन्ने खालको त्यस्तो खालको प्रोजेक्टहरू उहाँहरूले प्रस्तुत गर्दा त I really sounded so promising of the future of Nepal to be very beautiful and very healthy, I should say. So नयाँ जेनेरेसनमा यो धेरै नै seriously they are conscious and they care about it, I feel. हाम्रो उमेरको र योभन्दा हामीभन्दा अलि अगाडिको उमेरहरूले सायद यस विषयलाई सिरियसली त लिएको होला, तर यसरी लिनु सकेका छैन जसरी यसको अहिले जटिलता बढिया छ, होइन? सो
होइन, तपाईँले सही भन्नुभयो। हाम्रो जेनेरेसन अभियसली अलिकति बुढाखाडाको जेनेरेसनमा चाहिँ हामीले अलिकति मेरो विचारमा डिफोरेस्टेसन पनि धेरै त्यति बेला नै भयो। हामीले एकदम नेचुरल रिसोर्सेसहरूको पनि एकदम धेरै एक्सप्लोइटेसन गऱ्यौँ, चाहे त्यो पेट्रोलियममा होस् या माइनिङमा होस्। हामीले अलिकति यो पृथ्वीलाई चाहिँ अलिकति दुःख दिएकै हो जस्तो लाग्छ। हामी अझ हामीभन्दा पहिलेको जेनेरेसनदेखि सुरु भयो। अब सन्दर्भ त्यही छ कि अहिले भनौँ न वर्ल्ड वाइल्ड लाइफ फन्डले चाहिँ यो अर्थ आवर भनेर चाहिँ हरेक वर्ष मनाउने गरेको छ 2007देखि, र तपाईँ पनि आज यही सन्दर्भमा आउँदै हुनुहुन्छ कि भोलि यो विशेष गरी फेरि त्यो दिन हामी मनाउँदैछौँ अर्थ आवर भनेर, र अर्थ आवर नेपाल भनेर स्पेसली यहाँहरूले कार्यक्रम पनि गर्दै हुनुहुन्छ एउटा अवेरनेस गर्नलाई, युथहरूलाई इङ्गेज गर्नलाई।
हजुर हजुर। या,
त्यसको बारेमा पनि केही भनिदिनुहोस् न प्लिज।
अब हुन त अब यो पर्यावरण विषयमा अलि सजग हुनुपर्ने, not just for tomorrow, I mean, तर भोलिको कार्यक्रम चाहिँ एउटा सिम्बोलिकली अब एउटा globally, collectively let's come together and raise a voice for the nature, let's protect the nature, किन हाम्रो लाइफलाई एउटा हेल्थी एन्ड ह्याप्पी बनाउने एउटा ठुलो फन्डामेन्टल आधार भनेको चाहिँ राम्रो इन्भाइरोमेन्टमा बाँच्न पाउनु, यो प्रदूषण कम गर्नु र यो नेचरको जुन एउटा डिस्ट्रक्सन छ त्यसलाई रोक्नु र यसलाई अझै रिजेनेरेट गर्ने र रिइस्टाब्लिस कसरी गर्नेतिर हामी हाम्रो ध्यानहरू जानुपर्छ है भन्ने खालको यो सजग तुल्याउने एउटा सिम्बोलिक डे हो, जसमा अहिले आएर यसमा साँच्ची नै यो पोहोर सालको मात्र कुरा गर्ने हो भने 4.7 billion they came together and spoke for nature, the against the nature destruction को विषयमा, क्लाइमेट चेन्जको विषयमा आएर सबै हामी पनि छौँ, we care भन्ने खालको हिसाबले।
Wow.
अब यसपालि पनि नेपालमा विशेष रूपले अब we are trying to be very careful to educate in our own people. Collectively गरियो भने चाहिँ, हामीले अभियान चलायौँ भने यसको प्रभाव अलिकति प्रभावकारी ढङ्गले नै हामी कदम चाल्न सक्छौँ भन्ने विश्वासले हो।
होइन, अवश्य पनि अभियानले तुरुन्तै रोक्ने र फिक्स गर्ने त केही पनि होइन, तर अवेरनेस फैलाउँछ त्यसले र लङ रनमा त त्यसले फाइदा हुन्छ नै।
हजुर, या
अब यसै कुरामा जस्तै भोलि हामीले के गर्दैछौँ, प्रोग्राम के छ अथवा अवेरनेस फैलाउनको लागि के छ भोलिको कार्यक्रम?
भोलि अब first of all, of course, the beautiful musicians are coming together.
Okay.
I'm including myself in that, of course.
Obviously, obviously.
What I'm more excited about is young, beautiful musicians who are also very professional in other professions as मलाई एकदमै मनपर्ने अब बहिनी, कलाकार बहिनीहरू हुनुहुन्छ जो डक्टर पेसामा तपाईँ जस्तै हुनुहुन्छ। At the same time they are very seriously conscious about climate change.
Okay.
यो इन्भाइरोमेन्टलाई चाहिँ हामीले बचाउनुपर्छ। हामीले अब आफ्नो यो समय हाम्रो जीवनकालमा केयरफुल भयो भने हामीले भावी पिँढीहरूलाई पनि एउटा सुन्दर संसार र सुन्दर पृथ्वी चाहिँ ह्यान्डओभर गर्न सकिन्छ कि भन्ने त्यो सोच छ। So it's a beautiful program that is gonna take place tomorrow.
Okay.
अनि सबभन्दा सजिलो भर्चुअल छ है, online.
Okay.
It starts at 7. हामी सबैले घर बसिकन, this is the whole concept of tomorrow's event is like, why don't you switch off your electricity at home?
True, true.
घरको बत्ती निभाउनुहोस्, तर ल्यापटपबाट या मोबाइलबाट चाहिँ हामीसँग जोइन हुनुहोस् र पृथ्वीको क्लाइमेट चेन्जको विषयमा अलिकति ज्ञान लिनुहोस् र यसलाई कसरी न्यूनीकरण गर्ने, डिस्ट्रक्सन न्यूनीकरण गर्ने र हामी कसरी सजग हुनुपर्छ यस विषयलाई लिएर भन्ने खालको इन्फर्मेसन या नलेजहरू चाहिँ हामी सेयर गर्छौँ। साथसाथै इन्टरटेनमेन्ट।
True.
Yeah.
त्यही त, यो अब हामीले अर्थ आवर नेपाल पनि सेलिब्रेट गर्न थाले 10 वर्ष भइसकेको छ।
Oh yeah, yes,
2011देखि सुरु भएको, अब 2021 भयो र मेरो विचारमा 10th anniversary special भएर पनि I'm sure it will be interesting to watch.
yeah, yes.
र अशेष कुराकानी गर्दा गर्दै हामीसँग यसैसँग रिलेटेड एउटा सानो भिडियो छ यहाँहरूको लागि, त्यो भिडियो एकचोटि हेरौँ, फेरि आनीजीसँग हाम्रो छलफल त जारी नै रहनेछ।
Sanita.
Last year, the world experienced an unbelievable challenge. Many lost their precious lives, while the lives of even more were jeopardized. Although it was unexpected, this pandemic was not the first of its kind. It is a direct result of our broken relationship with nature. Illegal wildlife trade, deforestation, pollution, and so many more mistakes we continue to make. Every year we experience the planet getting warmer, while the snow caps slowly, slowly melt away. In Kathmandu Valley alone, every day millions of plastic bags are thrown away. It is time for us to stop. Let's own up to our mistakes and start making amends. Every decision we make affects our planet. So why not make a positive mark instead? Why not leave our planet a little better than we inherited? Let's refuse single-use plastic. Choose clean energy. Protect our forests and embrace a sustainable lifestyle. Let's speak up for nature this Earth Hour by joining us on WWF Nepal's Facebook page on 27 March, 7 p.m. Change is essential.
Let's begin with ourselves.
Wow, obviously change is essential and let's begin it with ourselves. आनीजीको voice र यो भिडियो गुजबम्स नै आउने र I will do that भन्ने खालको रहेछ। Thank you so much for this.
Thank you, thank you.
मलाई सोध्न मन लागेको, ओके, म मेरो तर्फबाट म सक्दो गर्छु यदि मैले भने स्टार्ट गर्नलाई what do I need to do?
अब हामी केटी मान्छे भएपछि ग्रोसरी सपिङहरूमा बेसी हामी इन्भल्भ हुन्छौँ। So let's maybe start with the grocery shopping, stop using single use plastics, होइन? अब घरमा बस्दाखेरि पनि हामी, मलाई लाग्छ हामी गृहिणीहरू चाहिँ विशेष रूपले यसमा अलिकति ठुलो कन्ट्रिब्युसन गरिराखेका हुनुपर्छ। कहीँ कतै नचाहिने ठाउँमा बत्ती बालिराखेको छ भने ए त्यो निभाइहाल, बत्तीको बिल बेसी आउँछ कि भन्ने सोच भए पनि somewhere down the line we contribute towards that.
True, true.
Yeah, the first thing is काठमाडौँमा मात्र millions and millions of single use plastic ब्याग्सहरू use गरिरहेको छ, त्यसलाई न्यूनीकरण गर्न सक्यो, आफ्नो आफ्नो सँगसँगै आफ्नो साथीभाइलाई यस विषयलाई लिएर भन्नु सक्यो भने कति राम्रो। अन्य कुराहरूमा हरेक कुरामा हामीलाई केही न केही ब्याग चाहिरहेको हुन्छ, बरु रियुजेबल हाम्रो ब्याग्सहरू घर सानो सानो प्याक, आजकल त राम्रो राम्रो खालको ब्यागहरू पाइराखेको छ, let's start using that. कपडाको ब्याग होइन, it's just a beginning. घरमा छ भने गार्बेजहरूमा रिसाइकल गर्नु मिल्ने इको फ्रेन्डली छ भने त्यसलाई अलग्गै राखौँ र प्लास्टिक जन्य चिज छ भने त्यसलाई अलग्गै राखौँ। There are different organization who are doing recycles, होइन? त्यसलाई सही ढङ्गले व्यवस्थित गर्ने हो, कोसिस मात्र नहो, कोसिस actually makes the difference actually.
त्यही त।
Yeah,
र आनीले एकदम राम्रो कुरा भन्नुभयो र म पनि यसमा एकदम धेरै, अब हामी सबैजना छौँ, तर म पर्सनली पनि इन्भाइरोमेन्ट बढी बढी कन्सियस भएको भएर मैले चाहिँ एउटा कुरा के थप्न चाहेँ भने सायद आफ्नो सानो सानो बच्चाहरूलाई चाहिँ बढी त्यसमा इन्भल्भ गराउनुहोस्।
हजुर
किनभने मैले भनौँ न, मेरो सानो छोरी 4 वर्षको छ, अहिले पनि हामीले पनि पानी खोल्यो भने बाबा पानी वेस्ट भयो भन्छ कि।
हजुर, आहा,
सो 4 वर्षको I'm so happy because त्यो सेन्सिटिभिटी उसले पाउनु भने मतलब भोलि त्यो बढ्दै जान्छ नि त, किनभने एउटा बाटो हो, त्यो बाटो गइसकेपछि त फेरि हामी त राम्रो बानी त हामी बिर्सिँदैनौँ एकचोटि बानी लागिसकेपछि।
हो हो, yeah.
So बच्चाहरूलाई पनि I think the biggest message and I think Earth आवरले पनि भन्न खोजेको कारण अहिले सुनाउन खोजेको सबैजनालाई त्यही पनि हो कि यङ्स्टर्सहरू, यङ जेनेरेसनहरू सानोदेखि नै उनीहरूले चाहिँ अर्थको बारेमा मोर सेन्सिटिभ होस्।
Yeah, the culture of protecting nature should be the new culture.
अनि फेरि कस्तो पनि हुँदो रहेछ भने हामीहरू एज अ प्यारेन्ट्स आफ्नो बच्चा बच्चीलाई भन्नु र यहाँहरू जस्तो इन्फ्लुएन्सरहरूले भन्नुभयो भने चाहिँ ठ्याक्क फरक पर्दो रहेछ कि हामीले यहाँहरूले भनेको कुरा चाहिँ उनीहरूले एकदमै ग्रास्प गरेर लिइहाल्छन् भने घरमा प्यारेन्ट्सले भनेको लिँदैनन्। र अशिषले भनेकै कुरामा चाहिँ एउटा बच्चालाई हामीले सिकायौँ भने त्यो बच्चाले घरमा भएको हजुरबुवा हजुरआमा आमा बुवा हामीले सिक्यौँ भने एकजनालाई हुन्छ भने बच्चाले सिके पनि एन्टायर फ्यामिलीलाई हुँदो रहेछ।
Very much, very much. अब मलाई लाग्छ आमा बुवा plays the biggest role. अब हामी त अब एउटा social figure, I mean public figure भए पनि आमा बुवाले छोराछोरीलाई if but भनेर मात्र होइन, गरेर सिकाउँदा सबभन्दा प्रभाव पार्छ।
True.
It's what you really do, what they really pick up. So वातावरण जोगाउने कुरामा हरियाली is so important भन्ने कुरामा सानो एउटा रुख मात्र भए पनि उनीहरूको जन्मदिनमा रुख रोप्ने बानी बसाल्यौँ भने instead of like burning lot of these candles and cutting cakes, that's their fun part आफ्नो ठाउँमा छ, तर त्यसमा प्लास्टिकहरू सकेसम्म युज नगर्ने कोसिस गर्दा, रियुजेबल एनर्जिजहरूलाई प्रोत्साहन दिने, कुनै पनि अब यसरी फन चिजमा पनि युज गर्ने अब कप प्लेट्सहरू जुन थ्रो अवे प्लास्टिक जुन छ सकेसम्म त्यो नगरौँ भन्ने खालको त्यो सजगता अपनाउन सकियो भने I think little things becomes big impact.
Definitely, definitely.
त्यही त, इम्प्याक्टकै कुरा गर्दाखेरि अर्थ आवर जुन भोलि सबै संसारभरि हामीले मनाउन गइरहेको छौँ, यसलाई एउटा सिम्बोलिकली सेलिब्रेट गर्न गइरहेछौँ। यसमा चाहिँ एउटा यसपालि नयाँ चाहिँ भिडियो पनि एउटा सेयर गर्ने भन्ने प्लान छ र त्यो भिडियो चाहिँ तपाईँको संसारभरि नै डिफ्रेन्ट सोसियल मिडियाहरूमा चाहिँ let's make this the most watch video भन्ने पनि क्याम्पेन यो अर्थ आवरले चाहिँ वर्ल्ड वाइड चाहिँ क्याम्पेन सुरु हुन गइरहेछ र हामीले पनि I think will be exciting to see and त्यो भिडियो सायद उहाँहरूले रिलिज गर्नु भएको छैन होइन त? अनि मतलब त्यो भिडियो एउटा सरप्राइज नै छ भने जस्तो त्यो भिडियो चाहिँ।
हजुर हजुर, या I think त्योभन्दा पनि मुख्य कुरा त अब यस विषयमा हामीले भन्नु खोजेको मेसेज त्यो हो। त्यो जति सक्दो हामीले सेयर गर्नु सक्यौँ त्यति हामीले more the merrier if people get to know where do we stand in terms of our eco प्रब्लममा हाम्रो इन्भाइरोमेन्टल क्राइसिस कतिसम्म पुगेको छ र कति हामी डेन्जर पोइन्टमा हामी स्ट्यान्ड गरिराखेका छौँ र हाम्रा नेचुरल वन्यजन्तुहरू विशेष रूपले मैले सुनेको त अब यो फ्रेस वाटर स्पिसिसहरू त almost 84% they are like below के भन्छ, they हराइसकेको कुराहरू तथ्याङ्क सुन्न पाएँ, which really scares you actually. यिनीहरू भनेको चिज त हामीलाई नभई नहुने चिजहरू नि। हामी एउटा हार्मोनियस इन्भाइरोमेन्टमा बाँच्ने हो भने यिनीहरू त चाहिने नै चिज हो भन्दाखेरि how much of destruction we are causing to our own planet भन्ने खालको त्यो अलिकति मान्छे सजग भइदियो भने maybe we might not do as harmful as we been doing ignorantly now, if we can become smarter.
अघि आनीजीले भन्नुभयो कि अहिलेको युथहरू, यङ्गर जेनेरेसनहरू चाहिँ एकदमै अवेर पाएँ भनेर भन्नुभयो होइन। हामीलाई यहाँलाई पनि एज अ सिटिजन चाहिँ मेबी राज्यको तर्फबाट पनि यसमा अवेरनेस फैलाउनको लागि केही गरे हुन्थ्यो भन्ने खालको केही छ कन्सर्न्सहरू?
राज्य, I'm sure they are very serious about this. But then एउटा कुरा चाहिँ अब कतिपय कुरा मान्छेहरूलाई प्लास्टिकको हार्म्स कतिसम्म छ भन्ने कुरा यो उहाँ they don't realize, they don't seem to be educated about this. अब जस्तै मैले बुझेअनुसार एउटा प्लास्टिकको चिजलाई डिग्रेड हुनलाई it takes almost 1,000 years, I heard, which sounds so scary.
Thousand years.
So instead of plastic, why not let's start using bottles, glass bottles.
I saw you using your glass bottle आज बिहान।
Yeah, मेरो अब म चाहिँ जहाँ गयो भने रियुजेबल ग्लास बोतल लिएर हिँड्छु। प्लास्टिक बोतल त अलमोस्ट नेक्स्ट टु जिरो भने पनि हुन्छ। I try to walk the talk. अब त्यति मात्र नभइकन अब त्यही घरमा गरिने कामहरूमा धेरै कुराहरूमा प्लास्टिक सकेसम्म युज नगरौँ, एनर्जी वेस्ट नगरौँ, होइन? इन्भाइरोमेन्टमा हरियाली कति जरुरी छ, वन फडानीहरू भइराखेको छ भने आफूले गएर एकचोटि भए पनि ए सकेसम्म रुख नकाटिदिनुहोस् भन्ने खालको त्यो एउटा कन्सियस रेस्पोन्सिबल बिहेभियर हामीले अपनाउन थाल्यो भने I think we can do very good.
त्यही त, we can do very good. अनि अर्को एउटा कुरा मैले देखेको र यहाँ त्यसमा फेरि इन्भल्भ हुनुभएको म्युजिकबाट पनि हो, होइन?
हजुर।
अनि music I think has a very strong, it's a very powerful medium to like influence people, होइन? अब पोजिटिभिटी यतिकै पनि भइहाल्छ। र हामीले अघि पनि भनेको थियौँ, आनी आएको पछि it's like तपाईँसँग त्यो गाना हामीले नसुन्यो भने त्यो गाना that is like एउटा हाम्रो सबैजनाले एउटा नेपालमै हामीले एउटा कुनै पनि पोजिटिभ कुरा र राम्रो कुराको एउटा शिक्षा दिने गाना भनेको तपाईँले गाउनुभएको गाना। अब मैले कुन गाना भनिरहनु परेन, बट I think त्यो गाना
त्यो मात्रै पनि होइन, अहिले त कस्तो भइसकेछ भने कसैले तपाईँलाई कम्प्लिमेन्ट दियो भने त्यो saying, instead of saying thank you, people have started saying that phrase. तपाईँले मलाई you say, "Sarita, you look nice," then I say that phrase अब which I know you will say, मैले किन भन्नु, होइन? सो यो it has become a phrase.
Okay.
केही कुरा राम्रो भने कि ठ्याक्क reply is, instead of saying thank you, that phrase is the reply. थाहा थियो तपाईँलाई यो कुरा?
Well, I've heard that a lot. यो थेगो नै भन्ने जस्तो, which is really good. I mean, मलाई लाग्छ बाटोमा बसेका मागेर बस्नेहरूदेखि लिएर पोलिटिसियनदेखि लिएर उहाँहरूले सबैले युज गरिराखेको पाउँछु र तर I really pray that they take the meaning of that song in the heart rather than just use it to defense themselves, होइन?
Yeah. हो हो हो
But anyway, something is always better than nothing भन्ने हो। So I want to really pledge again everyone to be really environmentally conscious हुनु र रेस्पोन्सिबल बन्ने कोसिस गरौँ हामी सबै।
हजुर।
र यो गीत चाहिँ मेरो तर्फबाट सबैलाई my offering and my prayer to all. बैर भाव खराब हो, फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर, मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
एन्ड this explains हामीले गुड मर्निङ नेपालमा हामीले दिनुपर्ने पोजिटिभिटी, हाम्रो भ्युवर्सलाई हामीले भन्ने कुरा, एभ्रिथिङ हेज बिन एक्सप्लेन्ड, होइन त आशिष?
त्यही त। र म त भनिहालेँ नि, यो गाना त यति हामीले सुन्यो र फेरि मैले तपाईँलाई भनेँ, मैले मेरो सानो छोरीलाई बच्चादेखि नै हामीले चाहिँ ठ्याक्क सुताउने बेलामा यो गाना सुने, उसले पनि त्यो गाना सुन्ने बित्तिकै र फेरि कस्तो हुन्छ नि, कुनै कुनै गानाले चाहिँ यति एउटा पोजिटिभिटी दिन्छ
हजुर,
सबै कुराले, भनौँ मेलोडीले पनि र शब्दले पनि। यो चाहिँ यो के हो भन्दाखेरि पनि यसले पनि एकदम राम्रो स्ट्रङ पोजिटिभ दिने भएर र हामी आशा गरौँ अब फेरि यसले चाहिँ एउटा यथार्थ पनि देखाउँछ कि फुल सँगसँगै काँडा पनि छ भन्ने कुरा पनि देखाउँछ र आँखाको कुरा त भइहाल्यो।
या
होइन, फेरि आजको कन्टेक्समा कुरा गर्नुपर्दा एक हिसाबले हामी मानिस अलिकति स्वार्थी प्राणी पनि हौँ। इन्भाइरोमेन्टलाई माया गर्नु र जगेर्ना गर्नु हाम्रो आफ्नै लागि पनि हो, होइन?
हो एक्चुली
त्यही भएर पनि यो चाहिँ इन्भाइरोमेन्ट जोगाउनु पर्छ भनेर जोगाउनु पर्दा पनि हाम्रो एक्जिस्टेन्स जोगाउनु पर्छ भने पनि हामीले इन्भाइरोमेन्ट जोगाउनु पर्छ।
विशेष रूपले मैले एउटा यो अहिलेको हाम्रो समयमा हाम्रो यो जेनेरेसनले गरिराखेको क्रियाकलापहरू कहिलेकाहीँ सम्झिनु पर्दाखेरि हामी त त्यो कालिदासको चित्र जस्तो लाग्छ मलाई, आफ्नै ब्रान्च काटिराखेका कि, जबकि हाम्रो आधारभूत जीवनलाई एउटा स्वास्थ्य तुल्याउने र सुखी तुल्याउने आधारभूत चिजहरू भनेको खानपान, शुद्ध खानपान चाहिने ठाउँमा विषादी मलहरू बेसी युज गर्न थालेका छौँ।
आफ्नै ब्रान्च काट।
अब हावापानी स्वच्छ हुनुपर्ने ठाउँमा प्रदूषित बन्न थालेको छ, पानी नदी नालाहरू कुहिएर गइराखेको छ। So we are so ignorantly living our life. के का निम्ति भन्दा ओ पैसा कमाउनतिर भन्ने हुन्छ, जुन हिसाबले पैसा भोलि आएर त्यही पैसा नै श्राप बन्न बेर लाग्दैन हाम्रो लागि भन्दाखेरि I think it's much the most smartest thing to do is to be conscious of environmental crisis and start really taking responsibility towards to take care of it. Otherwise, it is अघि भने जस्तै कालिदासको चित्र क्या, आफ्नै बन्चरोले आफ्नै आँखा काटिराखेको।
अब मैले आनीमा अर्को एउटा कुरा पनि सोधेँ, I'm putting you under the scanner. अब यो मोमेन्टसँग is it going to be अलिकति, is it you are you going to take ownership अलिकति पछिसम्म पनि you will be involve more अब अझ यसमा?
Yes, I'm very, yes, this is a very special, serious subject that I really care about. अब मेरो जीवन एउटा आनी भइसकेपछि एउटा समाज र प्राणीहरू सबैको निम्ति हामी प्रार्थना गर्दाखेरि सारा प्राणीहरू, जगतका सबै प्राणीहरू सुखी होस् र सुखका कारणहरूले युक्त होस् भन्ने त्यो जुन प्रार्थना हामीले गर्छौँ त्यो एउटा मुखमा मात्र सीमित नराखिकन एउटा एक्सनमा हामी जाउँ, ताकि मैले मात्र होइन, मेरा नानी, मैले मसँग बसेका, मैले हुर्काएका नानीहरूदेखि लिएर मेरा समाजका साथीभाइहरूदेखि लिएर सबैजना अलि यस विषयलाई लिएर सजग होस् भन्ने चाहन्छु। र अब until and unless I take action, hypocrisy is such that in our society राम्रो राम्रो बोलिदिने धेरै छन् तर त्यसलाई कार्यान्वयन गर्नेमा धेरै कम छ। So I don't want to be another hypocrite. I need to really work hard to encourage people. So I'm very serious about, and I really believe in WWF को जुन एउटा उहाँहरूको लक्ष्य छ र WWF नेपालको विशेष रूपले जुन टिम छ उहाँहरू यति passionately they are into their mission, protecting nature, protecting endangered species-हरू अनि यो वातावरण जोगाउने कुनै पनि खालका क्रियाकलाप, त्यो चाहे त्यो व्यवसायमा होस् या कुनै सृजनशील कार्यमा होस्, उहाँहरू यसरी लागि परेको छ कि गर्छु कि मर्छु भन्ने खालको त्यो प्यासन देख्दा I really am so excited and so honored to work together with them, seriously.
कस्तो राम्रो कुरा, हामीलाई सुन्दाखेरि पनि एउटा ऊर्जा आउने कुरा पनि रहेछ। र यहाँले भन्नुभयो यो कुरा चाहिँ यहाँसँगै अझ इन्स्योर गरेको जति राम्रो कसँग हुन्छ र प्रेयर्स चाहे त्यो जुनसुकै नै धर्ममा होस्, I think prayer हामीले गर्दाखेरि त्यहाँ कहिले पनि आफ्नो लागि मात्र हुँदैन जस्तो लाग्छ मलाई। Is that हरेक यो के भन्छ ब्रह्माण्डको हरेक क्रिएचरको लागि नै हुन्छ जस्तो लाग्छ मलाई।
Exactly.
Is that true?
इसी अब मेरो गुरुले मलाई जुन शिक्षा दीक्षा दिए अनुसारको बुझाइको आधारमा म बोल्दैछु र मैले त्यसमा आत्मसात पनि गरेको छु। As I wish to be happy in life, everybody else does the same. As I don't wish to be discriminated, nobody else on this earth wish to be discriminated. त्यो सत्य तथ्यलाई आत्मसात गरेर जीवन अगाडि बढाउने क्रममा त्यसलाई अलिक त्यस विषयवस्तुलाई लिएर सजग भएर हामीले कुनै पनि आफ्नो व्यवहारमा केयरफुली अगाडि बढ्यौँ भने चाहिँ I think we will cause really less harm to anybody, ignorantly or knowingly. सकेसम्म अब रेस्पोन्सिबल हुने न हो हामीहरू। त्यो हुने क्रममा कोही अलि बेसी होला, कोही अलिक कम होला, but something is always better than nothing.
True, true,
I believe in that.
त्यही त। Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी अब यहाँसँग त हामीले बोलाएर कार्यक्रममा कुरा गर्ने मन थिँदै थियो, झन् यति राम्रो हामीले आज विषयमा कुरा गऱ्यौँ। र फेरि पनि अर्थ आवर चाहिँ भोलि हामीले संसारभरि नै सेलिब्रेट हुँदैछ।
हजुर,
नेपालमा पनि अर्थ आवर नेपाल भनेर WWF world wild life फन्डको चाहिँ नेपालको पेज, फेसबुक पेजमा होइन त नि,
फेसबुक पेजमा प्लिज जोइन गर्नुहोस्।
ल जोइन गर्नुहोस्। र आनी सँगसँगै अरू राम्रा राम्रा कलाकारहरूले पनि विशेष प्रस्तुति गर्नुहुन्छ र त्यो सँगसँगै हामीले बत्ती निभाउने चाहिँ यो एउटा अभियान जुन गरेका छौँ,
60+ भन्ने साइन चाहिँ 60 मिनट्सभन्दा पनि अझै जसले जति धेरै सक्यो त्यति नै ठुलो आफ्नो आफ्नो तर्फबाट कन्ट्रिब्युसन हो।
बढी
So little drop fills up a bucket भने जस्तै।
त्यही त।
सो सबैको सानो सानो प्रयासले धेरै ठुलो प्रभाव पार्न सक्ने सम्भावना यस हाम्रो काममा हुन्छ।
अभियसली। र कार्यक्रमको सुरुवातमै मलाई अशेषले आज किन ह्याप्पी फ्राइडे भन्यौ तिमीले भनेर प्रश्न राखेको थियो। अब यहाँहरूलाई थाहा भयो होला किन मैले ह्याप्पी फ्राइडे भनेकी रहेछु भनेर। फेरि पनि thank you so much for your time and thank you so much for this initiative that you're taking. यहाँले गर्नुभएकोले गर्दा धेरै युथहरू, धेरैजनाहरू इन्फ्लुएन्स पनि हुनुहुन्छ, सुन्नु पनि हुन्छ। यहाँको कार्यको लागि पनि शुभकामना र हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद for joining together, joining hand together for this Earth Hour, for the climate crisis को अगेन्स्टमा हामीले बोल्न र यस विषयमा सजग हुनुपर्छ भनेर तपाईँहरूले यसमा विषयमा अलिकति बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र एपी1लाई पनि धेरै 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 धन्यवाद। हामीले जुन एउटा इन्भाइरोमेन्ट प्रोटेक्सनको विषयमा सजग तुल्याउनका निम्ति जुन भिडियो बनायो, त्यसलाई एकदमै उहाँहरूले खुसीका साथ बजाइराख्नु भएको छ। त्यस I am really grateful for that.